कति झोलेहरूले नेगेटिभ नेगेटिभ कमेन्ट गरेको छ क्या, हजुरहरूले त्यसको रिप्लाई गएर गरिदिनु न, एउटा राम्रो राम्रो कमेन्ट गरेर छोडिदिनु न, त्यति मात्रै गरिदिनु त है मम्मी। म तिम्रो घरको छेउतिर बस्नुहुन्छ? ए आमाको एक्टिङ एकदम राम्रो छ अरे सबैजनालाई thank you so much, thank you so much, धेरै धेरै thank you भन्न चाहन्छु।
Okay, thank you, धेरै धेरै thank you सबैलाई।
यहाँ त कति धेरै मिलेर बसेको रे, हामी सधैँ मिलेर नै बस्छौँ।
यस्तै हो हाम्रो आमा छोराको जोडी
अब त भिडियोको क्यारेक्टर हो, मम्मीले अब मलाई पिट्नुहुन्छ यताउति गर्नुहुन्छ होइन, त्यही भएर नै हो। अब यसरी त मिलेर नै बस्छौँ हामी।
मिल्ने हो। अब चाहिँ भिडियोमा मात्रै हो एक्टिङ गरेको।
अरूले जे भने पनि बाल दिनु हुँदैन है दाइ रे, हस् हुन्छ। हजुरहरूले चाहिँ त्यो इन्टरभ्यूमा गएर, मेरो नयाँ इन्टरभ्यूमा गएर कमेन्ट, पोजिटिभ कमेन्ट गरेर छोडिदिनु न। अनि त्यो के अरे मलाई त्यो झोलेहरूले जसले हेपिरहेको छ तिनीहरूलाई एउटा जवाफ मिलोस् क्या। हजुरहरूले के गर्नु पर्दैन, मेरो नयाँ इन्टरभ्यूमा चाहिँ गएर एउटा कमेन्ट, राम्रो राम्रो कमेन्टहरू छाडिदिनुहोस् न, त्यति मात्रै गरिदिनुहोस्। अब नेगेटिभ कमेन्ट गर्ने मान्छेलाई पोजिटिभ मान्छे पनि छ भनेर लागोस् न, सबैजनाले त्यति गरिदिनु है।
जो पनि हुन्छ नि।
जो जसले हेर्नु भइरहेको छ मेरो लाइफ त्यति चाहिँ गरिदिनु।
कति मिहिनेत गरेछ हामी आमा छोराले।
भर्खर दिएको इन्टरभ्यूमा जसलेहरूले नराम्रो कमेन्टहरू गरेको छ कि कति, अनि त्यो चिजहरूलाई चाहिँ पोजिटिभ कमेन्ट गरेर हजुरहरूले भरिदिनु न है, जो जसले मेरो लाइभ हेर्दै हुनुहुन्छ। अनि मेरो नयाँ भिडियो मैले पोस्ट गरिसकेको छु, हजुरहरूले हेर्नु होला है। के अरे हाम्रो डान्सको भिडियो है मम्मी, भर्खरै हालेको छ, भोजपुरी गानामा हो।
भर्खरै हालेको छ, हेर्नु है सबैजनाले।
हजुरहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्टै मिठो मिठो छाडिदिनु त है। हजुरको मम्मीलाई गर्न लगाउनु न ऱ्याप रे, एउटा ऱ्याप हानिदिनु त मम्मी, ऱ्यापे ऱ्यापे सबै हान्नु त, ऱ्यापे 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 मेरो छोरा ऱ्यापे।
कुन ऱ्यापे?
ल 1 2 3 गो।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको बुढी छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको पात, सबै केटी भन्दा म छु च्वाक।
बाटोमा आयो नि त।
बाटोमा हिँड्दा देख्यो यसले केटी, I love you भन्दा चप्पलले पिटी, सिस्नोको चप्पल 9 नम्बर डाम, अबदेखि भन्दैन I love you भन्ने काम।
ल यति है। अब त्यही हजुरहरूको काम भनेको त्यो इन्टरभ्यूमा गएर एउटा जो जसले मलाई नराम्रो भनेको छ तिनीहरूलाई कराएर जवाफ दिनु पर्यो है। त्यही त नि।
त्यति गर्नु पऱ्यो नि हाम्रो लागि पनि, हामी तपाईँहरूको लागि कति खुसी बनाएका छौँ।
लभ you आमा रे, बिग फ्यान आन्टी रे, thank you, thank you so much सबैजनालाई thank you so much.
Thank you सबैलाई।
अस्ति भेट्नु भएको थियो नि हो, हजुरसँग भेटेको थिएँ। दाइ मेरो बर्थडे हो आज रे, Happy birthday Sabin. Mummy happy birthday भनिदिनु सबीनलाई।
Happy birthday Sabin, happy birthday.
happy birthday सबीनलाई, happy Birthday. कस्तो छ अर्जुन तिमीलाई? अहिले त म ठिक भइसकेँ, मेरो ढाडमा चाहिँ अलिकति प्रब्लम आएको छ, ढाडमा मात्रै प्रब्लम छ, मेरो फेसहरू त ठिक भइसक्यो। हेर्नु न फेसहरूमा अलिअलि अलिअलि चोटको निशान छ, त्यति हो। फेस त ठिक भइसक्यो, फेसहरू चाहिँ ठिक भइसक्यो। अब जस रिकभर भइसक्यो। अब हजुरहरूको मायाले झन् खुसी मिलेको छ। अब हजुरहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, एकदम एकदम खुसी मिल्यो क्या।
के गर्नु, काम गरेर खानुपर्छ।
अब यस्तो यता हेर्नु है, केस भयो भन्दै हुनुहुन्छ, केस हामीले गर्दा पनि के हुँदो रहेछ भनेपछि त्यो मान्छेहरूले ऱ्यान्डम मान्छेहरूले हानेको क्या, नचिनेको मान्छेले। त्यो ठाउँमा सिसिटिभी पनि छैन रहेछ। हामीले पुलिसहरूसँग कुरा पनि गरेको, सबै चिजहरू गरेको। अब तपाईँलाई थाहा नै छ नेपालको नियम, नेपालको सबै चिजहरू। अब यस्तै हो हेर्नु, अब के गर्नु, अब पिटाइ खाने खाइहाल्यो, पिटेर मान्छे गइहाल्यो। अब जस हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ के हो, राम्रो मान्छेलाई ल्याऊँ। अब चाहिँ सधैँ अब हुन्छ नि, सधैँ अब पहिला जस्तो देशको हालत नहोस्, अलिक देशको हालत सुध्रोस्। म एउटा कुरा चाहिँ मलाई मनदेखि भन्न मन लागेको कुरा भन्छु है त। जस्तो हाम्रो नेपाल होइन, नेपालमा सगरमाथा भएको देश, गौतम बुद्ध जन्मेको देश होइन हाम्रो नेपाल। र हाम्रो नेपालको मान्छेहरू कति राम्रो राम्रो पनि छ, हाम्रो नेपालमा कति राम्रो राम्रो ठाउँहरू छ। जस्तो जापानको पपुलेसन र नेपालको पपुलेसनमा जापानको अलि धेरै होला, तर जापान हेर्नु त अहिले कहाँ छ, एउटा राम्रो लिडर भएर, राम्रो नेताहरू भएर, राम्रो मान्छेहरू भएर। र हाम्रो देश हेर्नु त अहिले पनि जेन्जीहरू मर्दा पनि होइन हामीले केही गर्न सकेको छैनौँ क्या, हाम्रो देशको हालत यस्तो छ।
कसैले केही सुन्दै सुन्दैन।
अनि मैले त्यो बनाउनुको कारणमा कति मान्छेहरूलाई नराम्रो लागेछ होइन, त्यो झोले ग्याङ म्याचेस अब मम्मीले ऱ्याप हान्नुभएको कति मान्छेहरूलाई नराम्रो लागेको छ, मलाई नराम्रो कमेन्ट पनि गर्नुभएको छ, तर धेरै मान्छेलाई मन पऱ्यो क्या। त्यो ऱ्याप निकाल्नुको कारण चाहिँ हाम्रो देशमा केही सुधार आउँछ कि, केही राम्रो आउँछ कि भनेर हामीले त्यो तरिकाले गरेको थियौँ।
अनि त्यही भनेर बनाएको थियो।
अब कति मान्छेहरूलाई चित्त बुझ्दैन।
राम्रो कुरा चित्तै बुझ्दैन, के गर्नु।
जापानलाई नेताले होइन जनताले बनाएको देश हो। त्यही त अब यो हाम्रो देशलाई पनि जनताले बनाउन सके कति राम्रो हुन्थ्यो।
अन्त यो देश पनि राम्रो हुन्थ्यो।
हाम्रो देशलाई पनि जनताहरूले मिलेर त्यस्तै हुन्छ नि, राम्रो राम्रो मान्छेहरूलाई छानेर हाम्रो जनताहरूले राम्रो बनाउन सक्यो भने हाम्रो देश कति राम्रो हुन्छ।
मैले त्यही भन्नु खोजेँ। अब जापानको एनिमी हामी हेर्छौँ, एनिमी कार्टुन, कार्टुन त भन्नु हुँदैन, एनिमीको फ्यान म पनि होइन, एनिमी हेर्छु, कस्तो दामी बनाउँछन् कति ठाउँहरूमा, देशहरूमा हुन्छ नि। अब जस्तो हाम्रो नेपालमा पनि अब केही केही कोसिस त जारी नै छ होइन, हाम्रो देश राम्रो हुन्छ भन्ने। अब देशको विषयमा बोल्दाखेरि अब नराम्रो नै हुन्छ, अब त्यही भएर धेरै बोल्न डर पनि लाग्छ, अहिले चाहिँ डर पनि लाग्छ, किनकि पहिले पिटाइ पनि खाइसक्यो होइन देशको बारेमा बोल्दाखेरि, देशको राम्रो सोच्दाखेरि होइन।
के गर्नु अब,
त्यो तै पनि बोल्न चाहिँ छाड्दिनँ, किनकि देश हाम्रो हो, हाम्रो नेपाललाई हामी नै मिलेर राम्रो बनाउने हो, हो कि होइन मम्मी?
राम्रो बनोस्, हाम्रो हो देश, हाम्रो होस् होइन, मिलेर राम्रो बनाऊँ भन्ने सोचना हुन्छ, के गर्नु, कोही मिल्दैन।
बिग सपोर्ट दाइ, एकदम thank you so much है। हजुरहरूले चाहिँ के गर्ने भनेर मैले अघि पनि भनेको थिएँ, फेरि भन्छु है, मलाई त्यो नेगेटिभ कमेन्ट आएको छ मेरो नयाँ इन्टरभ्यूमा, हजुरहरूले प्लिज पोजिटिभ कमेन्ट गरेर भरिदिनुहोस् न है। यदि मेरो भिडियो, हाम्रो स्ट्रगल, हाम्रो कहानी, यदि मेरो सपोर्टर हुनुहुन्छ भने त्यति चाहिँ गरिदिनु। र अहिले चाहिँ म ठिक छु होइन, अहिले चाहिँ म ठिक छु, हेर्न सक्नुहुन्छ मेरो फेस पनि ठिक हुँदैछ र अलिकति फिल्टर बढिहालेको छु, अलिक गोरो बढिआएको छु, त्यही हो है मम्मी, अलिक गोरो आएको छु म, अलिक काले नै छु, तर काले भन्दा नि म गाउँ गोरो छु होइन मम्मी। अहिले चाहिँ एकदम गोरो आएको छु यो फिल्टर युज गरेर, कुन चाहिँ फिल्टर हो। Thank you so much है हजुरहरूलाई यति धेरै माया गर्नुभएकोमा। अनि मेरो नयाँ भिडियो कस्तो लाग्यो हजुरहरूलाई? डान्सको भिडियो हालेको छु,
भर्खर हालेछ हेर्नु त सबैजनाले।
भर्खर हालेको छु। दाइ फलो ब्याक दिनु न अरे। हजुरहरूलाई फलो ब्याक चाहिएको छ भने मैले पिनमा राखेको भिडियोमा अहिले सबैजनाले फलो ब्याक भन्नु होला, अनि म फलो ब्याक दिन्छु है हजुरहरूलाई। को कोलाई हुन्छ भ्याउँछ म दिन्छु है फलो ब्याक। पिनमा राखेको भिडियोमा अहिले यहाँनिर धेरै छिटो छिटो तपाईँहरूले हेर्नु न कति छिटो छिटो मेसेजहरू आइरहेको छ, त्यही भएर कमेन्टहरू आइरहेको छ, त्यही भएर thank you so much हजुरहरूले मलाई सपोर्ट गर्नुभएकोमा है एकदम। अनि मेरो डान्स क्लासको बारेमा बुझ्न चाहनु हुने मान्छेहरूलाई चाहिँ भन्छु, मेरो यही जडीबुटी नरेफाटको बिचमा लोकन्थलीमा छ, छेउमै आँखा हस्पिटल अगाडि। हजुरहरूलाई डान्स सिक्नु छ, यदि हजुरहरूसँग पैसा छैन, यदि प्रब्लमहरू धेरै छ भने मसँग सेयर गर्नु होला, हजुरहरूले एकदम सस्तोमा गरेर। र यदि धेरै नै प्रब्लम छ, फ्यामिली कन्डिसनहरू छ भने हजुरहरूलाई फ्रीमा पनि गरिदिन्छु, मेरो डान्स क्लासमा आएर सिक्न सक्नुहुन्छ है हजुरहरूले। हजुरहरूलाई डान्स सिक्ने इच्छा छ भने मसँग है, मै सिकाउँछु। मेरो डान्स क्लासमा आएर हजुरहरूलाई सिक्ने इच्छा छ भने म हजुरहरूको यदि फ्यामिलीमा प्रब्लम छ, यदि केही चिजहरू छ भने चाहिँ मसँग फ्रीमा पनि डान्स सिक्न सक्नुहुन्छ। तर मजाले मिहिनेत चाहिँ गर्ने, मिहिनेत गर्नु भएन भने चाहिँ म निकालिदिन्छु फेरि।
मिहिनेत चाहिँ गर्नुपर्छ।
मिहिनेत गर्नु, हजुरहरूलाई फ्रीमै डान्स सिकाउँछु है म। मेरो डान्स क्लासमा आउँदा नि हुन्छ, हजुरहरूलाई इच्छा छ भने डान्स सिक्ने मसँग है। म फलो ब्याक दिन्छु, सबैलाई फलो ब्याक दिन्छु। हजुरहरूले चाहिँ त्यो पिनमा राखेको भिडियोमा कमेन्ट गर्नुहोस् फलो ब्याक भनेर, म अहिले यो लाइभ सकेर म हजुरहरूलाई फलो ब्याक दिन्छु। ल मम्मी के भन्न चाहनुहुन्छ हाम्रो नेपाली जनताहरूलाई?
अब के गर्नु, देश सधैँ भत्केको भत्कै छ। नेपाली आमाको छोराछोरी मारेका मारेछन्, राम्रो बनाउँ, सबैजना मिलौँ, देश बनाऊँ भनेर कसैले भन्दैन, के गर्नु, मर्ने मरिरहेका छन्, चयन गर्ने चयन गरिरहेका छन्। राम्रो मान्छेलाई चिन्दैनन्, नराम्रो मान्छेलाई चिन्छन्। के गर्नु अब, हामीले मात्रै बोलेर हुँदैन, सबैजनाले बोलेर देश राम्रो बनाऊँ भनेर सबैजनाले भने कति राम्रो हुन्थ्यो होला।
तिमीलाई अस्ति कुटेको रे कुटेको रे भन्नुहुन्छ, यत्रो न्युज फैलेको थाहा पाउनु भएन है मम्मी? अब के गर्नु, अब यता हेर्नु त सबैजनालाई भन्न चाहन्छु कि राम्रो काम गर्दा पनि नराम्रो नै हुन्छ क्या हुन्छ।
अब के गर्नु,
अब यो सबैले हाम्रो राम्रो कामलाई राम्रो भन्दैनन्, अब त्यहाँ हरेक भिडियोमा कमी खोज्छन् क्या, हामीले के चाहिँ कमी गरेछौँ, के चाहिँ यसलाई के अरे भनेर यसलाई निशा देखाउन सकिन्छ भनेर है। तर म एउटा कुरा भन्न चाहन्छु, म बाँचेको नै मेरो आमाको लागि हो। मलाई जे जे गर्नु छ लाइफमा, मैले जति सक्सेसफुल हुनु छ, मलाई मेरो आमाको लागि हुनु छ। मेरो आमाको लागि एउटा नाम, एउटा दाम, एउटा सबै चिजहरू कमाएर धेरै मिहिनेत गरेर मेरो आमालाई एउटा प्राउड फिल गराउनु छ कि हजुरको छोराले जे पनि गर्न सक्छ हजुरको लागि भनेर। त्यही कारणले अब कति दिन त तपाईँहरूलाई थाहा नै छ, मेरो लागि यति टफ भयो कि घरबाट बाहिर पनि निस्किन मिल्दैन थियो होइन, त्यस्तो त्यस्तो चिजहरू भयो। अब मेरो मम्मी रोको रोइ गरेर मेरो मम्मी पनि बिरामी हुनुभएको थियो, त्यही पनि मैले मम्मीलाई सही सक्दो आफूले हँसाउन खोजेँ क्या। कति अब हुन्छ नि, मेरो मम्मीलाई म दुःखी देख्न सक्दिनँ क्या, म जे गरेर भए पनि आफ्नो आमालाई हँसाएरै छाड्छु क्या। म चाहिँ आमालाई, हजुरहरूलाई म कमेडी भिडियोहरूबाट हँसाउने कोसिस गर्छु नि त, मेरो कामै अब हँसाउने हो नि त। म अब कमेडी भिडियो अझै बनाउँछु। मलाई सोचो होला कि मलाई पिटेर मलाई दबाउन सक्छ, म कमब्याक गर्न सक्दिनँ, मैले भिडियो बनाउन सक्दिनँ, मैले फेरि मान्छेलाई हँसाउन सक्दिनँ। जल्ने मान्छे जल्दै गर्छ, एआरकेको आगो बल्दै गर्छ भने जस्तो क्या। अब जे भए पनि जस मेरो मम्मीको लागि म यति मिहिनेत गर्नेछु, यति मिहिनेत गर्नेछु कि एक दिन मेरो मम्मीलाई यति प्राउड फिल हुन्छ कि दुनियाँले सोचेको छैन, म त्यति मिहिनेत गर्नेछु।
तपाईँहरूको पनि आमा होला, यति दुखी आमाको छोराले कति मिहिनेत गरेर एउटा अब बुढी आमालाई राम्रो गरेर कमाउने भए सुखले पाल्छु भनेर अगाडि बढेको मेरो छोरा कति दुःख गरेर मैले हुर्काएँ, एउटा छोरा हो। यति हामीले मिहिनेत गरेर भिडियो बनाउँछौँ, सबैजनाले खुसी हुन्छन्, सबैजनाले माया गर्छन्, धेरैले माया दिनुभएको छ। हामी आमा छोराले कति दुःख गरेको छ भने त सबैलाई तपाईँहरूलाई पनि थाहा होला।
अनि तपाईँहरूलाई म एउटा कहानी भन्छु, हजुरहरूलाई कस्तो लाग्छ है। यो चाहिँ मेरो स्ट्रगलको कहानी है। मैले अहिलेसम्म के के पाएँ भनेर है, के के हासिल गरेँ भनेर ध्यानले सुन्नु होला। हजुरहरू पनि मोटिभेट हुनुहुन्छ र हजुरहरू पनि लाइफमा म जस्तै केही न केही गर्नुहुन्छ या मभन्दा पनि ठुलो गर्नु, म त्यही हजुरहरूलाई दुवा गर्छु है। स्ट्रगलमा भनेपछि मेरो बाबा बितेपछि मैले यति मिहिनेत गरेको छु मेरो मम्मीलाई खुसी पार्न, मेरो मम्मीले मेरो लागि यति मिहिनेत गर्नुभएको छ है। म आज डान्स सिक्नेमा पनि पैसा नभएर है, पैसा तिर्न नसकेर जहिले रुन्थेँ क्या, घरमा एक्लै हुन्थ्यो, रुन्थेँ क्या, म जे इच्छा लागेको त्यो चिज पनि सिक्न सकिनँ भनेर, पैसा नभएर क्या। अनि पछि पछि त्यो डान्सहरू हुन्छ नि, मम्मीले कसो कसो गरेर कति मान्छेहरूसँग सापट्टि लिएर मलाई डान्स सिकाउनु भयो। म के अरे कमेडीभन्दा अगाडि डान्समा आएको हो क्या। मम्मीले मलाई कहाँ कहाँबाट त्यो हुन्छ नि उधारो लिएर डान्स सिकाउनु भयो नि त मम्मी,
यति काम गरेर सबैको कति गर्न सिकाएको छ।
मान्छेहरूसँग उधारो मागेर। अनि त्यो उधारो पैसा they they भन्दाखेरि कस्तो चित्त दुख्थ्यो क्या मलाई। मेरो मम्मीले अब त्यो जसकोबाट उधारो लिनुभयो उहाँ मान्छेहरूले दे उधारो दे, पैसा लाने बेला लान्छस्, दिने बेला दिँदैनस् भनेर के के भन्थ्यो क्या। अनि त्यही पनि मैले डान्स गर्न छोडिनँ, मैले आफै पनि घरमा सिकेँ, कहाँ कहाँ सिकेँ, कति मिहिनेत गरेँ, कति मिहिनेत गरेँ। अनि मैले जुन ठाउँमा डान्स सिक्थेँ त्यही ठाउँको टिचर भएर देखाएँ मैले। एउटा मेरो मुभमेन्ट है, जुन ठाउँमा मैले डान्स सिक्थेँ त्यही ठाउँमा टिचर भएर मैले त्यो ठाउँमा 3 वर्ष डान्स सिकाएँ। अनि त्यसपछि मैले अझै मिहिनेत गरेर भिडियो बनाएर हजुरहरूलाई इम्प्रेस पारेर मैले आफ्नै डान्स क्लास खोलेँ।
अन्त आमा छोराले कति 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 मिहिनेत गऱ्यौँ होला त
मैले आफ्नै डान्स क्लास खोलेँ। मेरो डान्स क्लास अहिले जडीबुटीमा छ है, जडीबुटी लोकन्थलीको बिचमा आँखा हस्पिटल अगाडि मैले आफ्नै डान्स क्लास खोलेँ। अनि त्यसपछि मैले अहिले आफ्नो डान्स क्लास खोलेर आफ्नो आमालाई 1000 रुपियाँको भाडामा सुकुलमा सुत्यौँ हामी। घर भाडा 1000 रुपियाँ थियो, सुकुलमा सुत्यौँ स्टोभबाट। तपाईँहरूलाई थाहा पनि छैन होला स्टोभ, कति मान्छेहरूलाई त थाहा छ स्टोभ त्यो मट्टी तेल हालेर जलाउने स्टोभमा हामी के अरे मट्टी तेल किन्ने पैसा पनि हुँदैन थियो।
बालेर,
तब पनि हामीले काम गरेर हुन्छ नि, मम्मीहरूले काम गरेर मट्टी तेलमा
अनि यस्तै दुःख गरेर है
1000 रुपियाँको घरमा आगो लाएर खाना खान्थ्यौँ। गुन्द्रुक भात पनि हुँदैन थियो। कहिलेकाहीँ त खोर्सानी हुन्छ नि, खोर्सानी र नुनलाई पिसेर अचार बनाएर ती निस्ते भातमा चोप्दै खान्थ्यौँ हामी।
कतिसम्म दुःख गरेको होला त्यति
अनि अहिले हामी 15,000को घरमा बस्छौँ, 15,000को फ्ल्याटमा बस्छौँ। र अहिले मेरो टिभी पनि छ, बेड पनि छ, मम्मीलाई मिठो मिठो मासु भात सब खुवाउन सकिरहेको छु। एउटा यो प्रगति गरेँ मैले।
सबैजनाले गर्नुपर्छ यस्तै गरेर है,
अनि अर्को प्रगति है त, मलाई युट्युबर बन्ने सपना थियो। मैले पहिलादेखि नै मिहिनेत गर्थेँ, पहिलादेखि नै, अहिलेदेखि होइन, 9-10 वर्ष अगाडिदेखि नै मिहिनेत गर्थेँ। र मैले अहिले silver play button guys, silver play button पाएको छ। सिल्भर प्ले बटन यो मेहनत होइन त, यो हार्डवर्कले पाएको हो। Silver play button,
कति मिहिनेत गरेर राम्रो
silver play button. तपाईँहरूलाई के लाग्छ मेरो भिडियोमा मैले लिपसिङ मात्रै गर्दिनँ नि, अरू जस्तो मुख मात्रै हलाउँदिनँ नि, म त डान्स गर्छु, कमेडी भिडियो बनाउँछु, कन्टेन्ट क्रिएट गर्छु, ट्यालेन्टहरू सिकेर गरेँ हो नि त। यसको लागि सजिलोले एकै दिनमा हुने चिज होइन नि त, मेहनत गरेर हुने चिज हो है।
कहाँ हुन्छ।
हजुरहरूलाई के लाग्छ, मैले त मेहनत गरेको छु यो चिज पाउनको लागि, आफ्नो आमालाई खुसी पार्नको लागि धेरै मेहनत।